नमस्कार दर्शकवृन्दहरू, आज चाहिँ बिहानैको टाइम रहेको छ। यो फ्लावर ब्रिज रहेको छ, देख्न सक्नुहुनेछ। यो ब्रिज एकदम खाली छ, आज मान्छेहरू कोही आउन भ्याउनु भएको छैन। यतापट्टि रहेको छ यो रक गार्डन, त्यसै गरी यता रहेको छ मितेरी पुल, अनि यता रोज गार्डन, SNS garden. अहिले चाहिँ म अब यो ठाउँहरूको बारेमा देखाउन गइरहेको छु। यति बेला चाहिँ हामी एसडिबी रोज गार्डनमा छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ धेरै दृश्यहरू यो रोज गार्डनभित्र चाहिँ रहेको छन्। एउटा दृश्य चाहिँ यहाँ हाम्रो दुईजना दिदीबहिनीहरू हुनुहुन्छ। यो चाहिँ धेरै पुरानो संस्कृति झल्काउने दिदीबहिनीहरू। एकजना दिदीबहिनीले चाहिँ ढाकर बोक्नु भएको छ भने एकजना दिदीबहिनीले चाहिँ पुरानो सभ्यता, पुरानो कल्चर झल्काउने चाहिँ झोला बोक्नु भएको छ। अनि दुईजना दिदीबहिनीहरूले लट्ठी टेक्नु भएको छ। यो चाहिँ हाम्रो धेरै पुरानो, धेरै पहिलाको संस्कृतिहरू झल्काउने दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले बुलाकी, ढुङ्ग्री, शिरबन्दी, शिरफुल, रैया चाँदीको भन्ने पहिलाको अहिले पनि धेरै फेमस भइसकेको छ। रैया चाँदी भन्ने चुराहरू, पहिलाको सभ्यताको चुराहरू लाउनु भएको छ। अनि यता अर्को दिदीको चाहिँ सिम्पलमा हुनुहुन्छ, उहाँले ढुङ्ग्री अनि कण्ठ अनि त्यहाँबाट हाम्रो सिलम साकमा लाउनु भएको छ दिदीले चाहिँ। हाम्रो दुईजना दिदीबहिनीहरूमा फरक फरक वेशभूषाहरू देख्न सक्नुहुनेछ। हामी चाहिँ अब यतापट्टि लाग्नु पर्यो। यतापट्टि के के रहेछ? एसडिबी चाहिँ स्वतन्त्र दिदीबहिनी भनेर लेखेको छ। यो रिङमा चाहिँ आएर सेल्फीहरू खिच्न सक्नुहुनेछ। सेल्फी खिच्नुको लागि यो ठाउँ चाहिँ बनाइदिएको छ। यहाँ चाहिँ शिलाहरू यो जुन यो रोज गार्डन बनाउँदाखेरि चाहिँ सहयोग गर्ने दाताहरूको लागि चाहिँ यहाँ शिला राखिदिएको छ दुईपट्टि, यता र यता। अनि यहाँ देख्न सक्नुहुनेछ एकदम रमाइलो छ। अहिले बिहानैको टाइम भएर चाहिँ यो फाउन्टेन चाहिँ चलेको छैन। अहिले यहाँ सबै अब यहाँ म्यानेज गर्ने आइपुग्नु भएको छैन, त्यही भएर यो चलेको छैन। यो चल्दाखेरि चाहिँ एकदम राम्रो दृश्य देखिनेछ। अनि यो चाहिँ तीन चुला भन्ने गरिएको छ। प्रकृति, संस्कृति के के यहाँ लेख्नु भएको छ उहाँहरूले। यो भनेको प्रविधि भयो। अनि यताकोमा के लेख्नु भएको छ भने संस्कृति लेख्नु भएको छ। यो चाहिँ तीन चुला। प्रकृति, प्रविधि र संस्कृति बिना चाहिँ कुनै पनि विकासका कामहरू हुनु सक्दैन। हाम्रो मेयर साहबको भिजन हो यो चाहिँ। अनि यता चाहिँ रोजहरू अब कटिङ गरिएको छ, बर्खा लागेको छ। अब यो कटिङबाट चाहिँ नयाँ आएर चाहिँ यो मजाले फुल्नेछ, राम्रो देखिन्छ। SNS park रहेको छ। यहाँ चाहिँ हिजो मात्रै एउटा स्तम्भको उद्घाटन गरिएको छ। यहाँ चाहिँ यो पृथ्वीको आकार राखिएको छ, जसमा हर्काबाद, बिना श्रम र श्रमदान, अभाव, गरिबी, दुःख, द्वन्द्व, लडाइँ, अशान्ति, विनाश, समाप्ति। यो चाहिँ प्रकृतिभित्र पर्दछ। यो हाम्रो मेयर साहबको भिजन हो। यहाँ मुनि चाहिँ यसरी शिलाहरू राखिएको छ दाताहरूको नाममा। अनि यता रहेको छ हर्कबाद, प्रविधि, अनिवार्य श्रम र श्रमदान, उत्पादन, निर्माण, विकास, सेवा, सुविधा, अवसर, समृद्धि, सुख, खुसी। यो चाहिँ प्रविधिभित्र परेको छ यो हाम्रो मेयर साहबको भिजनमा। संस्कृति रहेको छ। संस्कृतिमा चाहिँ अनिवार्य श्रम र श्रमदान, सामाजिक एकता, स्वास्थ्य, विकास, देशभक्ति र उन्नत देश। संस्कृतिमा चाहिँ जुन यो हाम्रो मेयर साहबको भनाइ छ, यो चाहिँ एउटा गोलो पृथ्वी छ। यो पृथ्वीभित्र चाहिँ पर्ने कुराहरू हो। जुन यो पृथ्वीमा चाहिँ हामी सारा नेपालीहरू विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिहरू होइन, हरेक कुराहरू यो पृथ्वीभित्र पर्दछ। यसैभित्र हामी पनि अब बसेको छौँ। हामीले त्यही भएर चाहिँ यो संस्कृति, प्रविधि र अनि प्रकृति, यो नियमहरू चाहिँ मानेर चाहिँ हामीले यो अनुसार चाहिँ हामीले काम गर्दै गयौँ भने चाहिँ हाम्रो देश अवश्य पनि उन्नतितर्फ लम्किनेछ। अहिले चाहिँ हामी यो श्रम संस्कृति पार्कभित्र रहेका छौँ। यहाँभित्र रहेका विभिन्न वस्तुहरू अथवा पार्कहरू, हरेक कुराहरू यहाँभित्र के के बनिएको छ भनेर यहाँहरूसम्म त म देखाइरहेको छु। हजुरहरूलाई कस्तो लागिरहेछ हामी कन्टिन्यू यो देखाइरहनेछौँ। यहाँ चाहिँ हाम्रो मेयर साहबको स्तम्भ राखिएको छ। यहाँ चाहिँ यसरी भिडियो फोटो खिच्नेहरूको चाहिँ एकदम भिड लाग्ने गर्दछ मेयर साहबसँग। आमा कहाँदेखि आउनुभयो?
हामी विष्णु पादुका।
ए, विष्णु पादुकाबाट।
हजुर,
कस्तो लागिरहेछ त तपाईँलाई यहाँ फोटो खिचिराख्दाखेरि?
एकदम रमाइलो राम्रो लागिरहेछ,
हाम्रो मेयर साहब कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो।
मनपर्छ तपाईँलाई?
हजुर,
किन चाहिँ मनपर्छ त?
मेरो अब छोराहरू जस्तै लाग्छ र नि।
तपाईँ आफ्नो छोरा जस्तै उहाँले हरेक कुराहरू कामहरू गरिराख्नु भएको छ, विकासहरू गरिराख्नु भएको छ होइन, त्यही भएर चाहिँ राम्रो लाग्छ।
हजुर, र हजुर,
श्रमदान आउनुहुन्छ?
खै पहिले पहिले चाहिँ छोराहरू आएको थियो।
ए, छोराहरू चाहिँ आउनुहुन्थ्यो, तपाईँ चाहिँ आउनु भ्याउनु भएको छैन?
हजुर, म त आइनँ र छोराहरू चाहिँ आउनुहुन्थ्यो, आउँथ्यो।
होइन, ठिकै छ, छोराहरू आउनुभयो भने भइहाल्यो नि।
हजुर।
अहिले चाहिँ अब म चाहिँ यहाँबाट निस्केर हाम्रो यता आराधरण रहेको छ, अनि गोर्खा चौतारी, त्यसै गरी मौनता क्षेत्र रहेको छ। म चाहिँ त्यहाँतिर अब जाँदैछु, तपाईँहरू हेर्दै गर्नुहोला यो भिडियो। गोर्खा चौतारीतर्फ लागिरहेछौँ। यो देख्न सक्नुहुनेछ, यहाँ चाहिँ बिपीको शालिग बनिएको छ। त्यहाँबाट चाहिँ यो रेलिङहरू देख्न सक्नुहुन्छ तपाईँले। हामी चाहिँ यो बाटो जाँदैछौँ है। बाटो यस्तो रहेको छ। यहाँ चाहिँ अलिकति ग्राभेलै छ भने अलिक माथि पुगेपछि चाहिँ धेरै राम्रो बाटो पाउन सक्नुहुनेछ। जाउँ है त हामी, कस्तो रहेछ हेरौँ आज। यहाँको बाटो चाहिँ यस्तो ग्राभेल रहे पनि अलिकति माथि पुगेपछि चाहिँ हामी राम्रो बाटो पाउनेछौँ। टाली लगाएको एकदम चिटिक्क परेको हामी आइपुगिसक्यौँ है त राम्रो बाटोमा पनि। हामी श्रम संस्कृति पार्कभित्र छिर्ने गेटमा पनि आइपुगेको छौँ। अहिले चाहिँ यता ढुङ्गे धारा राखिएको छ भने यता टिकट काउन्टर। हामी चाहिँ अहिले यो श्रम संस्कृति गेट पार्कभित्र चाहिँ प्रवेश गर्दैछौँ। यति रमाइलो दृश्य छ यहाँभित्र, देख्न सक्नुहुनेछ। बस्नुको लागि फ्लाइचाहरू छ, अनि फ्लावरको गमलाहरू राखिएको छ ठुल्ठुलो। यो सबै दाताहरूले गरिदिनु भएको। यहाँ चाहिँ हात राखिएको छ, त्यसमा बिरुवाहरू। यो चाहिँ सिलम सागमा, अनि यो चाहिँ च्याब्रुङ हो नि, यो च्याब्रुङ रहेको छ भने यतापट्टि राखिएको छ। यो चाहिँ जुवा रहेको छ भने यसलाई चाहिँ हलो भनिन्छ। अनि हलो र जुवा बोकेर चाहिँ खेत जोत्न जान एकदम रेडी हुनुहुन्छ उहाँ चाहिँ। अनि यतापट्टि हाम्रो भरिया दाई हुनुहुन्छ। भरिया दाईले चाहिँ ग्लेनमा सायद तेलहरू बोक्नु भएको होला उहाँले। अनि भरियामा चाहिँ अब पहिला पहिलाहरू सामान बोक्ने, नुन बोक्ने चलन थियो। सायद त्यो नुनको बोराहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यो ढाका यो थुन्चेमा। उहाँ चाहिँ भारी बिसाउँदै हुनुहुन्छ, एकछिनको लागि रेस्ट गर्दै हुनुहुन्छ भारी बिसाएर। अनि यता पनि अर्को भरिया दाई हुनुहुन्छ, उहाँ चाहिँ सायद भारी बोकेर चाहिँ अलिकति मलाई नि कन्फ्युज भयो यहाँ भन्नु खोजेको के हो, तर पनि मेरो विचारमा चाहिँ हिमाली भेगको हुनुहुन्छ होला उहाँ चाहिँ। भारी बोकेर चाहिँ उहाँले एकछिनको लागि रेस्ट गरिराख्नु भएको छ। हिमाली भेगको जस्तो देखिनुहुन्छ। अनि भारी बोक्नु भएको छ। अनि बिसाउनुको लागि चाहिँ बिसाउने उहाँको तोकमा छ, तोकमाले चाहिँ त्यो भारी अडाइराख्नु भएको छ यसरी। यहाँ चाहिँ एकजना लाउरे समुदायको हुनुहुन्छ, उहाँले चाहिँ बिरुवा रोपिराख्नु भएको छ। उहाँको वरिपरि धेरै बिरुवाहरू पनि एकदम राम्रोसँग फस्टाइरहेछ। उहाँले चाहिँ वृक्षारोपण गर्नुपर्छ भन्ने सन्देश दिन खोज्नु भइरहेछ उहाँले चाहिँ। यसै गरी यता चाहिँ काम हुँदैछ, काम हुँदै रहेछ। यहाँभित्र जानु अलाउड छैन भनेर बाटो चाहिँ बन्द गरिएको छ। अहिले चाहिँ हामी यो गोर्खा चौतारीतर्फ लागिँदैछ, आइपुगिसकेको छौँ गोर्खा चौतारीमा। यहाँ हाम्रो मेयर साहबको पोस्टर देख्न सक्नुहुनेछ।
माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पूजा फरक पर्दैन, देश सोच्न सकूँ म, देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूँ म, देशकै लागि मर्न सकूँ भनेर चाहिँ यसरी लेखिएको छ। त्यसै गरी यहीँ रहेको छ हाम्रो मेयर साहबको शालिग। उहाँले चाहिँ ढुङ्गा बोक्नु भएको छ। यहाँ चाहिँ आएर जो जसले मेयर साहबलाई भेट्न पाउनुहुन्न, जसलाई मेयर साहबसँग फोटो खिच्ने इच्छा छ, उहाँले चाहिँ यहाँ आएर यसरी चाहिँ मेयर साहबसँग फोटो खिच्न सक्नुहुनेछ। तपाईँहरूको मनमा केही कुराहरू छ भनेदेखि हाम्रो मेयर साहबलाई भन्न सक्नुहुनेछ। उहाँले नबोलिकन मौनतामै उहाँले जवाब दिइराख्नु भएको छ। उहाँको जवाबहरू, यो कामहरू, उहाँको हरेक कुराहरू हेरेर नै तपाईँहरूले पाउन सक्नुहुनेछ। कस्तो काम गर्नु भइरहेछ भनेर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो पार्क आएर हेर्नुहोला, घुम्नुहोला, सबै कुराहरू हेर्नुहोला, सबै कुराहरू मनन गर्नुहोला, अनि तपाईँहरूले आफैले यसको जवाब पाउनुहुनेछ। उहाँ चाहिँ मेयर साहब हुनुहुन्छ। उहाँले यसरी ढुङ्गा उचालिराख्नु भएको छ। उहाँको चाहिँ यहाँ पछाडि के लेखिएको छ भने, म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आस, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नै देश भनेर यसरी उहाँको टी सर्टमा लेखिएको छ भने कम्बरमा चाहिँ उहाँले खुकुरी बेर्नु भएको छ। यो चाहिँ देश सोच्न सकूँ म, देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूँ म, देशकै लागि मर्न सकूँ भनेर अगाडिपट्टि चाहिँ यस्तो लेखिएको छ। अब चाहिँ हामी गोर्खा चौतारीतर्फ लाग्दैछौँ। तपाईँहरू पनि हेर्दै गर्नुहोला। छोटकरीमा तपाईँहरूलाई यो गोर्खा चौतारीको बारेमा चाहिँ के छ, कस्तो छ, यसको बारेमा सबै जानकारी गराइदिनेछु। अहिले चाहिँ म यो गोर्खा चौतारीमा फाइनल्ली आइपुगेको छु। यहाँ स्ट्याचु राखिएको छ, यसको के हो कसो हो यसको आधिकारिक जानकारी। यो चाहिँ गोर्खा चौतारीले बनाएको बाटो रहेको छ भने यो चाहिँ हाम्रो कम्पाउन्ड रहेको छ गोर्खा चौतारीको। यो कम्पाउन्डमा चाहिँ सबैभन्दा ठुलो, एकदम ठुलो खुकुरी देख्न सक्नुहुनेछ। यहाँदेखि यो कम्पाउन्डको त्यो पल्लो छेउसम्म नै ठुलो यहाँ चाहिँ खुकुरीको आकार राखिएको छ। यो चाहिँ गोर्खा चौतारी रहेको छ। यहाँ हामी प्रवेश, म चाहिँ जाँदैछु यो गोर्खा चौतारीभित्र। अब म चाहिँ यो चाहिँ गेट रहेको छ। एकदमै सुन्दर र यो श्रम संस्कृति पार्कभित्र एकदम सुन्दर बनिएको छ। देख्न सक्नुहुनेछ तपाईँले यो दृश्यहरू। यो धेरै धेरै कुराहरू राखिएको छ। यो म वर्णन गरेर यहाँ देख्नुहुनेछ तपाईँहरूले चारवटा क्रस खुकुरी राखिएको छ। अनि यहाँ मुनिबाट चाहिँ यो हाम्रो लाउरे दाजुभाइहरूको सायद उहाँहरूको ब्याच होला, ब्याचहरू चाहिँ राखिएको छ यहाँ यसरी। यो वरिपरि चाहिँ ब्याचहरू राखिएको छ। अनि यो चौतारीहरू बनाइएको छ। यो चौतारीमा पनि उहाँहरूको दाताहरूको कसैको स्पोन्सरहरूको ब्याचहरू होला सायद। यो चौतारीमा पनि हामीले देख्न सक्नुहुनेछ, देख्न सकिन्छ ब्याच। त्यसै गरी शिला राखिएको छ यो गोलोमा चाहिँ। जो जसले यो गोर्खा चौतारीको लागि चाहिँ कति कति सहयोग गर्नुभयो, कहाँ कहाँबाट गर्नुभयो, को कसले गर्नुभयो भनेर चाहिँ यसरी यहाँ शिला राखिएको छ। यो भित्र सबै इतिहासहरू यो हाम्रो गोर्खा हाम्रो दाजुभाइहरूको यहाँ तिनवटा गोर्खाजहरूको चाहिँ चौतारी बनिएको छ। सबैको उहाँहरूको शिलाहरू, उहाँहरूको ब्याचहरू, उहाँहरूको पहिचानहरू चाहिँ यहाँ राखिएको छ। अनि यहाँदेखि बाहिर पनि हामीले कटेजहरू यता उता उत्यता देख्न सक्छौँ। उहाँहरूले यो पनि आफ्नो आफ्नो पहिचानको लागि चाहिँ उहाँ राखिएको छ। यहाँ चाहिँ हामी आराधनाभित्र प्रवेश गर्दैछौँ। यहाँ देख्न सक्नुहुनेछ धेरै किसिमकोहरू फुलहरू, एकदम राम्रो राम्रो फुलहरू रोपिएको छ। ढकमक्क फुलहरू फुलेर एकदम राम्रो देखिएको छ। यहाँ हामीले देख्न सक्छौँ माछा पोखरी। यहाँ चाहिँ राम्रो राम्रो माछाहरू राखिएको छ। देख्न सक्नु, आएर तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ माछाहरू। रमाइलो छ। यहाँ चाहिँ मेयर, यो भित्तामा चाहिँ हामीले देख्न सक्छौँ मेयर हर्क साम्पाङ लेखिएको छ भने यहाँ चाहिँ बस्नुको लागि घाम पानी छेक्नुको लागि चाहिँ यस्तो यहाँ चौतारीहरू राखिएको छ। यहाँ आरा धरान चाहिँ यहाँ रहेको छ भने यहाँ एकजना दाइ चाहिँ माथिबाट अनि एकजना मुनिबाट चाहिँ आरा काट्दै हुनुहुन्छ। यो चाहिँ पहिलाको पहिचानहरू, अहिलेको जेनेरेसनलाई चाहिँ यो थाहा नहुन सक्छ आरा कसरी काटिन्छ भनेर। यो चाहिँ यहाँ आएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ आरा कसरी काटिन्छ, पहिला कसरी आरा राखिएको थियो भनेर चाहिँ यहाँ देख्न सक्नुहुनेछ तपाईँले। अनि त्यसै गरी यो बस्नुको लागि चौतारीहरू पनि बनाइएको छ यतातिर भने यो सबै दाताहरूले दिनुभएको। यहाँ चाहिँ चिन्डोको एउटा चिन्डो सिलाम सागमा राखिएको छ भने चिन्डोबाट पानी पनि आउँछ। यो पानी चाहिँ खानुको लागि प्रयोग हुन्छ, खान सक्नु पिउन सक्नुहुनेछ यो पानी चाहिँ। त्यसै गरी अहिले चाहिँ यो सिँढीहरू राखिएको छ। यो सिँढीहरू चाहिँ एकदम यो एक्स्ट्रा खालको अर्कै खालको राखिएको छ, जुन काठको ढाँचा अथवा यो काठको नमुना दिएको छ यो सिँढीहरूमा राखिएको रेलिङमा चाहिँ। अनि यहाँनिर गमला राखिएको छ दुईटा ठुलो, यसमा गेट फुल लगाइएको छ। धेरै रमाइलो छ आरा धरान पनि। त्यसरी नै यो बाटो चाहिँ गोर्खा चौतारीको बाटो रहेको छ भने यताभित्र हाम्रो गोर्खा चौतारी भित्रकै हलहरू पनि बनाइएको छ। यतातिर टोयलेटहरू बनाइएको छ। बिरुवाहरू मजाले हुर्किएको छ। यो बिरुवाहरू चाहिँ यो चाहिँ श्रमबाट रोपिएको बिरुवाहरू हो। सुरुमा सायद फर्स्टचोटि वृक्षारोपण गरिएको होला यो बिरुवाहरू। यत्रो ठुल्ठुलो भइसकेको छ यो बिरुवाहरू हुर्किएर चाहिँ। यतापट्टि हाम्रो गोर्खा चौतारीको लागि टोयलेट बाथरुम बनाइएको छ भने यो एउटा यहाँ कटेज पनि बनाइएको छ। यहाँबाट चाहिँ उता ओपी पोस्ट रहेको छ, यहाँ शिला पनि राखिएको छ। यहाँबाट चाहिँ उता आरा धरान, गोर्खा चौतारी सबैतिरको दृश्यहरू देख्न सक्नुहुनेछ। यहाँ बसेर चाहिँ एकदम मनोरम दृश्य, सर्दु खोला, आरा धरान, सर्दु खोला, अनि यहाँ बसेर चाहिँ एकदम देख्न सक्नुहुनेछ तपाईँले वरिपरि बोट बिरुवाहरू, चराचुरुङ्गीहरू कालाङकुलुङ कालाङकुलुङ, छुट्टै आनन्द आउने ठाउँ छ यो चाहिँ। तपाईँहरू पनि आएर यो दृश्यको मनोरञ्जन लिन सक्नुहुनेछ। म चाहिँ यहाँ तल झर्दैछु अहिले, देख्न सक्नुहुनेछ एकदम रमाइलो दृश्यहरू देख्न सक्नुहुनेछ यहाँबाट। तपाईँले आउनुहोला, तपाईँहरू पनि घुम्नुहोला हाम्रो मेयर हर्क साम्पाङको पार्कमा। श्रम संस्कृति पार्कभित्र चाहिँ के के रहेको छ भनेर म तपाईँहरूलाई देखाइरहेको छु। म चाहिँ सिताङ ब्रिजमा आइपुगेको छु। यो चाहिँ ऐतिहासिक पुल हो। यहाँ चाहिँ विदेशीहरूले चाहिँ यो पुल भत्काइदिँदाखेरि चाहिँ धेरै नेपालीहरूले ज्यान गुमाउनु परेको कथाहरू बोकेर चाहिँ यो सिताङ ब्रिज आएको छ। देख्न सक्नुहुनेछ यसरी यो गोर्खा चौतारीभित्र चाहिँ यो सिताङ ब्रिज पनि राखिएको छ। म चाहिँ यहाँ माथि भ्यू पोइन्ट जाँदैछु। यो भ्यू पोइन्टमा चाहिँ तलको दृश्यहरू एकदम रमाइलो राम्रो देखिनेछ। माथिबाट पनि म तपाईँहरूलाई यो दृश्य देखाउनेछु। आउनुहोला तपाईँहरू पनि घुम्न, घुमेर यहाँको रमाइलो दृश्यको अवलोकन गर्नुहोला। श्रम संस्कृति पार्क, गोर्खा चौतारी सबै देखिन्छ यहाँ यो भ्यूबाट चाहिँ। यहाँ माथि आएर चाहिँ सबै पार्कहरूको चाहिँ भ्यू लिन सक्नुहुनेछ। विशेष गरेर चाहिँ यो गोर्खा चौतारी एकदम राम्रो देखिन्छ यो भ्यू पोइन्टबाट देख्न सक्नुहुनेछ। एकदम राम्रो सबै कुराहरू यहाँबाट चाहिँ छर्लङ्ग देखिन्छ। कहाँ कहाँ के के पोस्टहरू रहेको छ, अनि गोर्खा चौतारीहरू, गोर्खा चौतारीको बिचमा चाहिँ चारवटा क्रस खुकुरीहरू, ब्याचहरू भयो, फलाइचाहरू, त्यसै गरी शिलाहरू सबै यहाँबाट चाहिँ एकदम राम्रोसँग देखिन्छ। उतापट्टि हल रहेको छ गोर्खा चौतारीको, केही मिटिङ सिटिङ अथवा केही कार्यक्रमहरू गर्नु पर्यो भने हल पनि छ त्यहाँ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ केडिम चौतारी यहाँ लेखिएको रहेछ, केडिम चौतारी। यहाँभित्र आएर के के गर्नुपर्छ भनेर चाहिँ यहीँ लेखिएकोहरू छ, तपाईँहरूले हेर्नुहोला। यहाँ चाहिँ आएर तपाईँहरूले साधारण ड्राई पिकनिकहरू खान सक्नुहुनेछ। यो ड्राई पिकनिकको लागि यति एरियाहरू यहाँ बनाइदिनु भएको छ उहाँहरूले। यहाँ आएर ड्राई पिकनिक खाएर चाहिँ सरसफाइ चाहिँ तपाईँहरू आफै गर्नुपर्नेछ। यहाँ फोहोर मैलाहरू गर्न चाहिँ पाउनुहुन्न तपाईँहरूले। त्यसको लागि चाहिँ यो यति एरियाहरू छुट्याइदिएको छ। त्यसै गरी यहाँ तलको दृश्यहरू पनि अवलोकन गर्न सक्नुहुन्छ। तलको दृश्य अवलोकन गर्दै यहाँ ड्राई पिकनिक गर्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ चाहिँ एकदम बिस्तारै बोल्नु होला, यहाँ आएर बोल्नु अलाउड छैन। ग्रिन बुद्ध यहाँ चाहिँ ध्यानमा हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो मौनता क्षेत्रको एरियाहरू ग्रिन छ पुरै, फुलहरू अनि यो भुइँहरू पनि ग्रिन छ भने बुद्ध पनि यहाँ ग्रिन राखिएको छ। यहाँ आएर चाहिँ तपाईँहरू बोल्न, फोटो खिच्न, हो हल्ला गर्न पाउनुहुने छैन। यहाँ आएर चाहिँ एकदम ध्यानमा बस्नुपर्नेछ, देख्न सक्नुहुनेछ। यहाँ आएर पैसाहरू, प्रसादहरू पनि चढाइराख्नु भएको छ मान्छेहरू आएर। देख्न सक्नुहुनेछ बत्तीहरू। ग्रिन बुद्धलाई चाहिँ यहाँ आएर अझै पनि पूजा गर्नु हुँदो रहेछ, मान्छेहरू आएर ध्यानमा बस्नु हुँदो रहेछ। यहाँ आएपछि चाहिँ छुट्टै खालको आनन्द आउँछ। बोल्नु पाइएन, हल्ला गर्नु पाइएन, ध्यानमा बस्नु पर्यो।